नेपालको पुँजी बजारमा अब साना तथा मझौला कम्पनी एसएमईजको प्रवेश सहज हुने भएको छ। नियामक निकाय नेपाल धितोपत्र बोर्डले साना तथा मझौला सङ्गठित संस्थाको धितोपत्र निष्कासन तथा कारोबार नियमावली 2081 जारी गरेसँगै यस्ता कम्पनीले अब एसएमई प्लेटफर्म मार्फत आइपिओ ल्याउन सक्ने भएका हुन्। एसएमई प्लेटफर्म सञ्चालनले धितोपत्र बजारमा साना उद्यम व्यवसायलाई पुँजी जुटाउन सहज हुनेछ।
खास गरी साना तथा मझौला कम्पनीहरू जो धितोपत्र बजारमा प्रवेश गर्न चाहन्छन् तिनीहरूलाई सहजीकरण गर्नका लागि यो नियमावली आएको हो। यसले खास गरी थोरै पुँजी भएका र थोरै पुँजी भएका स्थानीय स्रोत साधन प्रविधिहरू प्रयोग भएर सञ्चालनमा आइरहेका कम्पनीहरूलाई धितोपत्र बजारमा प्रवेश गर्न चाहिँ प्रोत्साहन होस् भन्ने हिसाबले चाहिँ यो आएको हो। खास गरी व्यवसाय कृषिजन्य उद्योगहरू अथवा अहिलेको सन्दर्भमा भन्नुपर्दा सूचना प्रविधिसँग सम्बन्धित व्यवसायसँग सम्बन्धित कम्पनीहरू, त्यस्ता कम्पनीहरूलाई पुँजी जुटाउनका लागि सहजीकरण होस् भन्ने उद्देश्यले यो नियमावली चाहिँ आएको।
उक्त नियमावली कार्यान्वयनका लागि बोर्डले Nepal Stock Exchange Limited NEPSE तथा सिडिएस एन्ड क्लियरिङ लिमिटेडलाई समेत पत्राचार गरिसकेको छ। नेप्सेका अनुसार एसएमई प्लेटफर्म के कसरी सञ्चालनमा ल्याउने भन्ने सम्बन्धमा अहिले आन्तरिक तयारी भइरहेको छ।
यही बजार संरचनामा गर्ने हो, यसैमा चाहिँ स्पेस निकालेर गर्ने हो भन्ने चाहिँ अब हाम्रा चाहिँ पूर्वाधारहरू त तयार नै छन् लगभग। भन्नाले नीतिगत पूर्वाधारहरू हाम्रो सूचीकरण विनियावली पनि छ, कारोबार विनियावली पनि छ, अनि त्यसै गरी सिस्टम पनि छ, ट्रेडिङ सिस्टम मजाले त्यसले कारोबार गरिरहेछ भन्ने एउटा कुरा भयो। अर्को होइन अलग्गै चाहिन्छ भन्ने कुरा हो भने चाहिँ फेरि त्यसको लागि हामीले तयारी गर्नुपर्छ, भन्नाले कामहरू गर्नुपर्छ। विनियावलीहरू नयाँ बनाउनु पर्ने भए बनाउनै पर्यो, अनि त्यसपछि कारोबार प्रणाली अलग्गै गर्ने हो भने त्यो पनि अलग्गै गर्नु पर्यो हो। त्यसकारण चाहिँ यो विषय के हो भनेर चाहिँ अझै हामीले चाहिँ छलफल गर्न बाँकी छ। त्यसलाई अलग्गै एउटा समानान्तर बजार बनाएर अगाडि बढी लैजाने हो कि यही बजारसँगै जोडेर लैजाने हो भन्ने विषयमा चाहिँ छलफल गर्ने र त्यसबाट निष्कर्ष निकाल्न चाहिँ बाँकी छ।
सामान्यतया धितोपत्रको सार्वजनिक निष्कासनमा न्यूनतम 10 र बुक बिल्डिङको हकमा 50 कित्ताका लागि आवेदन दिनुपर्ने व्यवस्था छ। तर एसएमईजको आइपिओमा भने न्यूनतम 500 कित्ताका लागि आवेदन दिनुपर्छ। यस्ता कम्पनीमा हुने जोखिमलाई ध्यानमा राखेर यो व्यवस्था गरिएको बोर्डको स्पष्टोक्ति छ।
थोरै पुँजी भएर लगानी गरेर सञ्चालन भएका कम्पनीहरू भन्ने कुरा गर्दाखेरि त्यो सन्दर्भमा के भने ठुला कम्पनीहरूको तुलनामा साना साना कम्पनीहरू अथवा थोरै पुँजी लगानी भएर स्थापना भएका कम्पनीहरूमा जोखिम बढी हुन्छ र सामान्यतया अन्तर्राष्ट्रिय अभ्यासमा पनि यस्ता कम्पनीहरूमा बढी जोखिम हुन्छ भन्ने मान्यता राखिएको हुन्छ र यस्तो धेरै अलिकति बढी जोखिम हुने भन्ने आधारमा त्यो जोखिम लिन सक्ने लगानीकर्ताहरूले लगानी गर्नुपर्छ। जोखिम लिन नसक्ने लगानीकर्ताहरूले लगानी गर्दा उहाँहरूको आफ्नो लगानी जोखिममा पर्न सक्छ भन्ने मूलभूत मान्यताका आधारमा यसमा चाहिँ दरखास्त दिन सक्ने न्यूनतम किता 500 किता चाहिँ कायम गरेको।
हुन पनि एसएमईजको धितोपत्र अन्य धितोपत्रभन्दा फरक हुन्छ। तुलनात्मक रूपमा बढी जोखिम हुने भएकाले जोखिम लिन सक्ने लगानीकर्ता यसमा सहभागी हुने आम अभ्यास छ।
साना कम्पनीहरू नयाँ कम्पनीहरू हुन्, पुँजी कम भएका कम्पनीहरू हुन् र पुँजी कम भएका इतिहास छोटो इतिहास भएका कम्पनीहरूको लागि एउटा जोखिम पनि हुन्छ त्यहाँ। किन भन्दाखेरि चाहिँ यसले भविष्य यो सबै व्यवसाय त सफल हुन्छ भन्ने छैन, होइन? त्यसकारण चाहिँ ती साना कम्पनीहरूले जुन जोखिम सिर्जना गर्छन् त्यो जोखिमलाई चाहिँ पचाउन सक्ने लगानीकर्ताहरू नै त्यसको चाहिँ कारोबारमा, सेयर कारोबारमा चाहिँ संलग्न हुनुपर्छ भन्ने चाहिँ विश्वव्यापी मान्यता हो।
साथै यस्ता संस्थाको कारोबारको नियमन तथा सुपरिवेक्षणमा बोर्डको प्राथमिकता रहने भन्दै लगानीकर्ता पनि उत्तिकै सजग हुनुपर्ने सुझाइएको छ।
साना तथा मझौला कम्पनीहरूको बजारमा प्रवेश सँगसँगै आउन सक्ने जोखिमको सन्दर्भमा कुरा गर्दा स्वाभाविक रूपमा धितोपत्र बोर्डले आफ्नो नियामकीय र सुपरिवेक्षक क्षमता बढाउनु पर्ने हुन्छ र आफ्नो कामलाई अझ सशक्त रूपमा अगाडि बढाउनु पर्ने हुन्छ। नेपाल धितोपत्र बोर्डको काम नियमनकारी निकायको रूपमा स्वाभाविक रूपमा काम त्यो पनि हो। यहाँहरूले लगानी गर्दाखेरि सम्पूर्ण रूपमा त्यो कम्पनीका बारेमा सम्पूर्ण पक्षहरूलाई विश्लेषण गरेर, अध्ययन गरेर, पढेर, बुझेर मैले यतिसम्म लगानी गर्दाखेरि मेरो यो लगानी जोखिममा पऱ्यो भने पनि अथवा मैले चाहिँ यतिसम्म म जोखिम वहन गर्न सक्छु भन्ने आफूले आफूलाई त्यो हिसाबले तयार गरेर लगानी गर्नुभयो भने भोलि यस्ता खालका चाहिँ समस्याहरू चाहिँ आउँदैन।
अधिकतम 25 करोडको चुक्ता पुँजी हुने यस्ता संस्थाको आइपिओ बिक्री प्रबन्धकले 5% र योग्य संस्थागत लगानीकर्ताले 15% खरिद गरेको हुनुपर्छ। योग्य संस्थागत लगानीकर्ताले यस्तो सेयर 3 वर्षसम्म बिक्री गर्न पाउँदैनन्। यस्तो धितोपत्रको अङ्कित मूल्य प्रति किता 100 रुपियाँ हुनेछ। तर 3 वर्षसम्म खुद मुनाफामा सञ्चालित संस्थाले प्रिमियममा समेत आइपिओ ल्याउन सक्छन्।